विभिन्न बहानामा हुने दुर्व्यवहारका कारण महिलाका लागि सार्वजनिक यातायातको यात्रा झन असहज हुने गरेको गुनासो आएपछि महानगरीय प्रहरीले सेफ्टीपिन अपरेसन अभियान सुरु गरेको छ। सार्वजनिक यातायातमा महिलामाथि कुनै दुर्व्यवहार भए तत्काल पक्राउ गरी कारवाही गर्नु यो अभियानको उद्देश्य रहेको छ।
सार्वजनिक यातायातमा कुनै पनि बहानामा महिलामाथि यौन तथा अन्य कुनै दुर्व्यवहार गरे अब प्रहरीले तत्काल कारवाही गर्नेछ। सार्वजनिक यातायातमा ठेलमठेल यात्रा गर्नुपर्ने बाध्यताको फाइदा उठाउँदै महिलामाथि हुने दुर्व्यवहार नियन्त्रण गर्न सेफ्टीपिन अभियान मार्फत सादा पोसाकमा प्रहरी नै परिचालन गरिएको छ। महिलाले आफूमाथि भइरहेको दुर्व्यवहारबारे उजुरी नगरे पनि अभियानले अपराध नियन्त्रणमा सघाउने प्रहरीको बुझाइ छ।
पिक आवरमा जहाँ बढी चाहिँ भिडभाड हुन्छ, अफिसको टाइम अथवा छुट्ने टाइम अथवा लाग्ने टाइम, ती ठाउँहरूमा चाहिँ स्टिङ अपरेसन भनौँ अथवा कोभर्ट अपरेसन भनौँ, त्यसरी चाहिँ 33वटा टिमहरूले चाहिँ काम गरिरहेको छ। गाडीभित्र उहाँहरूले चाहिँ देख्नुभयो, त्यस्तो किसिमको गतिविधिहरू भएको देखियो अथवा रिपोर्ट भयो भने त्यसलाई चाहिँ तुरुन्तै चाहिँ त्यहीँबाटै चाहिँ खबर हुन्छ र प्रहरीले गएर चाहिँ एक्सन तिनीहरूलाई पक्राउ गरेर कारवाही गर्छ।
प्राय भिडभाडको बहानामा सार्वजनिक यातायातमा महिलामाथि दुर्व्यवहार हुने गरेको छ, तर गलत नियत राखेर दुर्व्यवहार गर्ने विरुद्ध आफै पनि सचेत हुनुपर्ने यात्रुहरूको धारणा छ।
त्यस्ता व्यक्ति जहाँ पनि हुन्छन्, गाडीमा मात्र होइन, बाहिर हिँड्दा पनि हुन्छन् होइन। कुनै चाहिँ अब रेस्पोन्सिबिलिटी हुन्छन् मान्छेहरू, बुझ्ने खान्छन्, सबै त्यस्ता हुँदैनन्। कुनै कुनैको अब स्वभावै त्यस्तो हुन्छ नि, तिनीहरू चाहिँ अलिक उग्र प्रवृत्तिको हुन्छन्।
मलाई के भन्लान् कसो भन्लान् भनेर आफूले चाहिँ खुम्चेर बस्नु भएन, गर्न पर्यो। गलत गर्नेलाई त एक्सपोज गरिदिने हो नि त, किन म आफैले राख्ने लुकाएर होइन।
सेफ्टीपिन अभियानले सार्वजनिक यातायातमा हुने दुर्व्यवहार नियन्त्रण गर्न त सघाउँछ नै, अन्य चोरी र ठगीका घटना कम गर्न पनि मद्दत पुग्ने प्रहरीको विश्वास छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथमा रमेश धमला, काठमाडौँ।